A different voice of Nepal, फरक सन्देश.com।
सदस्यज्यूहरू, अतिथि महानुभावहरू, पत्रकार साथी, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई म हरिहर शर्माको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। आदरणीय जनसमुदाय, यतिखेर मुलुक लगाम बिनाको घोडा जस्तो भएको छ। हेर्नुहोस्, अराजकता व्यापक रूपमा बढेर गएको छ। न विधिको शासन छ न केही छ। जो जो जहाँ जहाँ छन् सबैले मुलुक लुट्ने काम गरेका छन्। अब यो मुलुकमा लगाम लिनको लागि महाराधिराज सरकारलाई तुरुन्तै हामीले चाहिँ राजगद्दीमा स्थापना गर्नुको विकल्पहरू छैन। यहाँ एउटा लगाम लिने व्यक्तिको आवश्यकता छ। यहाँ लगाम भएन मुलुकमा, छाडातन्त्र भयो, जथाभावी बढेर गयो देशमा। जो जो जहाँ जहाँ छन् सबैले लुटतन्त्र मचाइरहेका छन्। यो देशको अस्तित्व सङ्कटमा छ। यीबाट देश चल्दैनन्। हामीले पटक पटक भन्दै आएका छौँ, यी सबै भारतीय दलालहरू हुन्। यिनीहरूले मुलुकको लागि, नेपाली जनताको लागि यिनले शासन गरेको होइन। तपाईँ यिनको चर्ती कलाबाट हेर्नुहोस्, बाबुराम र छविलाल यी दुईजनाले राजालाई हटाएर मुलुकमा लुटतन्त्र मचाइरहेका छन्, मुलुक लुटिरहेका छन्। यी फटाहरूलाई यहाँबाट नलेखिटिकन यो मुलुकमा शान्ति हुनेवाला छैन। तपाईँ हाम्रो सबै समर्थनले यी फटालाई मुलुकमा हामीले लखेट्नै पर्छ, होइन भने यिनले हामीलाई नाना किसिमको दुःख दिइरहेका छन्। यी ब्राह्मणको कोखबाट जन्मेका राक्षसहरू हुन् यिनीहरूको चाहिँ करतुत हेर्नुहोस् तपाईँ। हिंसात्मक कुरामा रमाउने, हिंसा गर्न खोज्ने, मारपिटमा रमाउने, जनतालाई चाहिँ एउटा मुठभिडतिर धकेलिदिने र आफूले चाहिँ स्वार्थ पुरा गर्ने, देशलाई शोषण गर्ने, लुट्ने, अकुत सम्पत्ति कमाउने को हुन् यिनीहरू? यिनीहरूको पृष्ठभूमि के छ? यी सबै भारतीय दलाल हुन्। यिनले जे गरेका छन् भारतको लागि गरेका छन्, तपाईँ हाम्रो लागि गरेका छैन। आदरणीय दर्शक महानुभावहरू हेर्नुहोस्, यति बेला चाडपर्व नजिकिँदैछ, मौकाको फाइदा उठाउँदैछन् यी फटाहरू। हेर्नुहोस्, जथाभावी सामानको मूल्य बढिरहेछ बजारमा, म्याद खुस्किएको, म्याद गुज्रेको सामानहरू खुल्लेआम बिक्री भइरहेको छ। कसले नियन्त्रण गर्ने, कसलाई भन्ने, कसैले सुन्नेवाला छैन। यहाँ महाराधिराज सरकारको नेतृत्वमा तुरुन्तै हामीले चाहिँ एउटा सरकार गठन गर्नुपर्ने हुन्छ। राजालाई पुनर्बहाली गरेर यो मुलुकमा हामीले चाहिँ एउटा विधिको शासन कायम नगरिकन यो मुलुक कुहिरोभित्र हराएको काग जस्तो भइरहेछ। कसैसँग भिजन छैन, केही पनि छैन। यो अनिश्चितताको वातावरणमा कहिलेसम्म तपाईँ हामीहरू बस्ने भन्नुहोस् त? यहाँ राजालाई पाखा लगाएर यी फटाहरूको हाली मुहाली भइरहेको छ। यिनलाई तपाईँ हामी सारा जनता उर्लेर, सडकमा उर्लेर प्रतिकार गरेर यिनीहरूलाई तुरुन्तै हामीले लखेट्नु पर्ने भइसकेको छ। अब हामीले राजतन्त्र बिउताउने अभियानमा तपाईँ हाम्रो सबैको सहयोगको हामीले आश गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, दोस्रो कुरो, राजा देशमा आवश्यकता भइसकेको छ भन्ने कुरो यी सरकारमा बसेका फटाहरूले पनि महसुस गरिसकेका छन्। यसको ज्वलन्त उदाहरण हो ईश्वर पोखरेल गएर राजालाई भेट्नु। सुन्नुहोस्, एउटा गयो सिङ्गापुर, अर्को गयो दुबई, यिनीहरूको सल्लाह भइसकेको थियो। अब मुलुक राजालाई नै बुझाउनु पर्छ, हामी यहाँ असफल भइसकेका छौँ। We are completely failure. हामी गइसक्यौँ, हामीबाट देश चल्दैन, देश चलाउन राजै चाहिन्छ। यसको ज्वलन्त उदाहरण ईश्वर पोखरेलले गएर राजालाई भेट्नु होइन भने यिनीहरू विदेशबाट आएर ईश्वर पोखरेलमाथि कारवाही गर्नु पर्थ्यो नि त। गरेको कतै सुन्यो? सुनिएन। यहीँबाट स्पष्ट हुन्छ यो देशमा राजा तुरुन्तै बहाली हुँदैछन्, यसमा दुई मत छैन। आदरणीय दर्शक महानुभावहरू, यिनीहरूले भित्रभित्र महसुस गरिसकेका छन् राजा नभए यो देशमा शान्ति हुनेवाला छैन। तर यसो अब कसरी बोल्ने त जनता अगाडि? हिजो हामीले त्यत्रो जनयुद्ध हाँकेर आयौँ, त्यत्रो मान्छे मारेर आयौँ, अब कसरी जनतालाई के भन्ने त? यी बोल्न मात्रै सकेका छैन, यिनले भित्रभित्रै राजतन्त्र पुनर्बहाली होस् भनेर यिनीहरूले पनि चाहेका छन्। अर्को कुरो हेर्नुहोस् है, अब चाडबाडको बेलामा अहिले गाडीको कुरो हेर्नुहोस्। गाडीमा तपाईँको टिकट ब्ल्याकिङ हुने, टिकट नदिने, जनतालाई कृत्रिम अभाव देखाइदिने। अब हेर्नु, यो सरी अब के नेपाली जनताले चाडबाड मान्न नपाउने, आफन्त भेट्न नपाउने, यो कसले व्यवस्थापन गर्ने हो? यिनीहरूको काम हो नि। अब यी गाडीका सञ्चालक को रहेछन् भने विजय गच्छेदार, सुजाता कोइराला, ल हेर्नु, यिनीहरूको गाडी रह्यो। यो पनि मैले भर्खरै पत्ता लगाएको। अब यसरी सत्तामा बस्ने मान्छेहरूले मुलुकको ढुकुटी दोहन गरेर यिनै जनतालाई चाहिँ फेरि लादेर, यिनै जनतालाई मारेर यी फटाहरूलाई हामीले देशबाट नलखेटिकन यो देशमा विकास हुनेवाला छैन। हामीले यिनीहरूबाट सुशासनको एउटा इच्छा गर्नु बेकार छ। मैले पहिला पनि भन्दै आएको हो, भारतले नेपालको 84,000 हेक्टर जमिन अतिक्रमण गरेको छ। कोही पनि बोल्दैनन् त्यो सीमा सम्बन्धी कुरालाई। यिनीहरूले सीमा बेचेर खाइसकेका छन्। तपाईँको बोर्डरमा गएर हेर्नुहोस्, 10 वर्षमा भारतले बाँध बाँधिदिएको छ, तराई डुबाइदिएको छ, कोही पनि बोल्दैन यिनीहरू। यहाँ सबै आदर्शका कुरा गर्ने हो, झुट्टा सपना बाँड्ने हो, हामी यहाँ गर्छौँ वहाँ गर्छौँ। यिनले गर्दैनन्। यिनलाई लखेट्नुको विकल्प केही छैन। हेर्नुहोस्, यी जम्मै जुक्काहरू हुन्छ नि, जुक्का लिच भन्छ, लिच हो, त्यही हो, प्यारासाइट हो यिनीहरू, चुसक, हाम्रो रगत खुन पसिना चुस्ने अनि जनतामाले दमन गर्ने। यिनले त भागे हुन्छ क्या। यिनीहरूभन्दा we will give better result to the country than you fraud guy. तिमीहरू फटाभन्दा हामी राम्रो रिजल्ट दिन सक्छौँ यो देशलाई। तिमीहरू भाग, तिम्रो काम छैन, तिमीहरू असफल भइसकेका छौ यो देशमा। अब तिमीहरूलाई जनताले कुनै पनि हालतमा स्वीकार्नेवाला छैन। तिमी जाऊ, तिम्रो विकल्प यहाँ केही छैन, तिमीहरूबाट देश चल्दैन। तिमीहरू सब विदेशीको इसारामा यिनीहरूको दलालहरू हो। एनजिओ आइएनजिओको पैसा खाएर यो देशमा चाहिँ अशान्ति फैलाउने, धर्ममा प्रहार गर्ने, धर्मलाई मान्यता नदिने, परापूर्वकालदेखि आएको चाहिँ तपाईँको जनै पूर्णिमा, कृष्ण जन्माष्टमी यस्तो चाडमा यिनीहरू बिदा नदिने, दिने केमा? इसाई धर्ममा। हेर्नु, इसाई धर्ममा छुट्टी दिने, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मदिनको दिन यिनीहरू छुट्टी नदिने। हस्, यति भन्दै म आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु। जय देश, जय नरेश।
पत्रकार बन्धुहरू, सुरक्षाकर्मीज्यू, विद्यार्थी भाइ बहिनीहरू तथा विभिन्न पेसागत सरसामान अथवा कुनै चिज पनि खरिद मिल गर्न आउनुभएका सम्पूर्णमा पहिला मेरो तर्फबाट शुभकामना हो। जय देश, जय आदरणीय जनसमुदायहरू, अब धेरै यहाँ टाइम पनि छैन। मैले त महाकाली अञ्चलको हामीले गरेका छौँ टोल टोल गल्ली गल्ली हाम्रो आन्दोलन हुन्छ। यसै आन्दोलनको क्रममा म यहीँबाट सार्वजनिक गर्न चाहन्छु, 26 गते 2076 असोज 26 गते सुदूरपश्चिमको मेरो धनगढीमा, हाम्रो धनगढीमा कार्यक्रम छ। 27 गते महेन्द्रनगरमा हाम्रो कार्यक्रम छ। यी कार्यक्रमहरू साधारण रूपका हुने होइन। यी कार्यक्रमहरू गाउँ गाउँ टोल टोल चियाको पसलदेखि लिएर सानो गाई भैँसी जानेको गठलासम्मलाई हुनेछन्। आदरणीय जनसमुदायहरू, किन यी भ्रष्टाचारी दलालहरूलाई जरैदेखि फाल्नुको लागि आन्दोलनहरू सक्रिय रहनेछन्। आदरणीय जनसमुदायहरू, यतिका वर्षसम्म यहाँ आएर मलाई खुलेआम भन्नुपर्छ कसै पनि साथीले कि यो सरकारले यहाँनिर राम्रो काम गरेको छ। खै त के छ? कसै जनताले के देख्नु भएको छ? झन् देश बिक्री गरेर खाइराखेको छ। म महेन्द्रनगरको नाताले कञ्चनपुरको भन्छु, एउटा निर्मला बालिकालाई बलात्कार गरेर हत्या गर्यो। त्यो निर्मला कति थिए कति छन् अझ पनि हुन्छन् भन्छ त्यसले। गृहमन्त्रीज्यूले अस्ति मात्र भाषण गरेको थियो, ती निर्मला हिजो पनि थिए, आज पनि छन्, फेरि भोलि पनि हुन्छन्। हामीले सोचेका थियौँ एउटा महेन्द्रनगरकै निर्मलाको बलात्कार र हत्या भएको हो, तर यहाँ धेरै दिदीबहिनीहरू निर्मला नाम गरेका धेरै रहेछन्। उहाँलाई थाहा छ, गृहमन्त्रीज्यूलाई सोध्नुपर्छ यी कुरा। भनेपछि हत्या, हिंसा, बलात्कार, चोरी, फटा यो बाहेक केही छैन। किन? ओ ग्रुप लिडर नै उस्ता हुनुहुन्छ। जङ्गलबाट आएको मान्छे मारेर 18-20 हजार जनालाई लापत्ता गरेर आएको मान्छेले कहीँ सत्ता राम्रो चलाउँछ? एउटा पुराणको कथा म के भन्छु भने, त्रेतायुगमा भगवान रामचन्द्र एउटा आज्ञा पालन गरेर वनवास जानुभएको थियो। 17,000 22,000 करिब करिब 22,000को हाराहारीमा प्रचण्डले मारिसकेपछि सत्ताबाट बाहिर जानलाई राजा ज्ञानेन्द्रले दुई चारजना मान्छे मार्न सक्दैन थियो, 2-4 हजार मान्छे मार्न सक्दैन थियो। के थिएन र उहाँको हातमा पनि सत्ता थियो नि त्यति बेला त। हुँदैन, म यो गर्दैन, यो जनता हो, जनताले मलाई चाहिने नासो चाहिँ ल तपाईँहरू बुझ्नुहोस्। त्यही गिर्जा सिर्जालाई बुझायो होला, जनतालाई त बुझाइएन। बुझाए भए त हामीले जनबल लिनुपर्छ, जनबल लिएर हरायो चाहिँ हामीले बुझाए हुनुपर्छ। जनबल त थिएन नि, त्यत्तिकै ती दुई चारजनाले टाउके त हटाए। भने यिनीहरूले गुन्डागिर्दी गरेर देशमा के किन देर गरिराखेको? हामीलाई चाहिने राजा चाहिन्छ, हामी चाहिने राजा चाहिन्छ, राजा चाहिन्छ भनेर सुदूरपश्चिमको जम्मै जनताहरू, कोही दिदीबहिनीहरू त सायद यहीँ पुगेका छन् हिजै। किन देर हो पनि हो। अब हामीले योभन्दा पछि देर गऱ्यौँ, लेट भयो स्थिति भनेपछि देश नै रहँदैन साथीहरू, यो पक्का लेखेर राख्नुहुन्छ, देश रहँदैन। अमेरिका साम्राज्यवादले पनि हेरिसकेको छ। मैले यता कता सुनेको थिएँ, नेपाललाई चाहिने उता चाइना र भारतको उसको लागि उहाँसित मुकाबला गर्नको लागि नेपाललाई आधार इलाका बनाएर नेपालमा सेना राख्नेवाला छ रे। केही दिनमा हुन्छ त्यो, गर्छ केहीतिर प्रचण्डले। किन प्रचण्ड त अहिले अमेरिकामा जान सकेन? त्यो सम्झौता गरेपछि उहाँ अमेरिका पनि जान सक्नुहुन्छ। यस्तो नीति खेलिराखेको छ हाम्रो यस्तो सानो मुलुकमा। हेर्नु यी फटाहरूले यस्तो रजाइ गरेका छन् भने धेरै कुराहरू मैले भन्नु पर्दैन। मैले यतिकै छोटकरी भन्छु कि यो सरकारले कहाँनिर कुन चाहिँ राम्रो काम गरेको छ ल देखाइदिन्छु। अर्को कङ्ग्रेस, वो पनि उस्तै एकै ट्याङको मुला हेर्नुहोस्, बीपीको बातमा चलेको होइन, बीपीको बातमा चले, बीपी बात भएर चलेको भए त्यसको मात्रै ठिक हो। प्रचण्डवाद हुनुभयो शेरबहादुरजी। यहाँनिर हेर्नुहोस् चितवनमा शेरबहादुर देउपाले प्रचण्डको छोरी जिताएको हो कि होइन? जनताको सामान्य छ। शेरबहादुरले जिताउने भनेको रेणु दाहाललाई शेरबहादुर देउपा हो। उनले जय नेपाल भन्ने, उनले के त्यो माओवाद के भन्ने, उनले पनि तिनीहरूका नारै त्यस्तो हो कि होइन? ल भन्नुहोस् त, मैले झुटो भनिरहेको छु। ती एकै हुन्, एकै ट्याङ्का हुन्। अर्को तेस्रो शक्ति छ एउटा, फेरि जनतालाई अलमल पार्दैछ, राप्रपा कमल थापाजी। उहाँलाई के चाहियो अब? ए राजा चाहियो, ए हिन्दू सनातन चाहियो। त्यति बेला कहाँ हुनुहुन्थ्यो उहाँ? जति बेला उप प्रधानमन्त्री हुनुभएको थियो त्यति बेला कहाँ बस्नुभएको थियो उहाँ? जनतालाई अलमल नपार्नुहोस् कमल थापाजी, तपाईँ जनतालाई अलमल नपार्नुहोस्, जनता चनाखो भएको छ। प्रचण्डजी त्यो चाहिँ जङ्गलका एउटा रौला लाग्नेवाला छैन यहाँ, जनता धेरै चलाक छ। तपाईँलाई हिक्मत छ भने बिना सुरक्षा तपाईँ जाने जनतासित एउटाको घरमा जान सक्नुहुन्छ। हिजो अस्ति त्यहाँ मकै आफूले तोडेर खानुहुन्थ्यो, भुटेर खानुहुन्थ्यो, जनताका चाहिने रोटी लुटेर खानुहुन्थ्यो। ती घरमाहरूमा, ती गरिबका झोपडीहरूमा कतिचोटि जानुभयो त प्रचण्डजी? पैसा लुटेर झन् काङ्ला बनाइदिएको छ त्यहाँ। जानुभएको छ? अस्ति कसले भन्दा थियो होइन, रोल्पा कहाँ त्यो गाडी पुगेको छ, गाडी पुग्दैन, सबभन्दा त्यहीँ त्यसको आधार इलाका हो, कहाँ गाडी पुर्याउँछ भने यस्ता यस्ता कार्यक्रम धेरै छ। र हामीलाई अब यो के भनेको भने यो काठमाडौँको यो आन्दोलन गाउँ गाउँ, टोल टोल, गल्ली गल्ली, गाई हेर्ने गोठालाहरूसम्म हामी राजा ल्याऊ भन्ने अभियानमा जुटेका छौँ। र सुदूरपश्चिममा यो हामीले जो गर्न लागेका छौँ यो विराट कार्यक्रम र विराट र्याली।
A different voice of Nepal, फरक सन्देश .com।